And welcome my channel Taimai Gurung साथीहरू। त्यसरी तपाईँलाई आज म सानो एउटा पोखराको एउटा नौलो ठाउँ, नौलो होइन पुरानो ठाउँ होइन, तर एउटा पोखरामा चाहिँ अहिले एउटा कल्चर डेभलप भएर रहेछ होइन। यस्तै सानो मिनी मार्केट बनाउने र त्यो मिनी मार्केटमा ठ्याक्क स्याटरडे फ्राइडे स्याटरडे चाहिँ के भन्छ अरे एउटा सानो मिनी फेस्टिभल मिनी मार्केट जस्तो लाग्दो रहेछ होइन। त्यसमा चाहिँ गएर अब रमाइलो हेर्ने अनि त्यहाँको चाहिँ रेस्टुरेन्टहरूको अब अलिकति प्रमोट गर्ने अनि त्यहाँ मार्केटहरू पनि रहेछ होइन, कोही सामानहरू पाउँदो रहेछ होइन। त्यस्तो खालको कल्चर पोखरामा डेभलप भएको रहेछ। र त्यो ठाउँमा चाहिँ म पहिला जान्थेँ साथी, मैले कतिपल्ट भ्लगहरू हालेको छु, कतिपल्ट त्यहाँ मैले रिलहरू सर्ट भिडियो नै हालेको छु होइन। उक्त ठाउँमा अहिले चाहिँ यस्तो डेभलप बनाइदिएछ कि फ्राइडे स्याटरडे चाहिँ ठ्याक्क मेला लाग्दो रहेछ क्या। त्यस कारण म आज त्यो मेला भन्ने ठाउँमा जाँदैछु, तपाईँहरूलाई पनि त्यता लान्छु, हजुरहरू पनि गइराख्नु भएको छ होला त्यो ठाउँमा होइन। र त्यहाँ विशेष गरी बच्चाहरूले त्यो ठाउँ खोज्छ क्या, त्यहाँ जम्पलिङ भन्ने छ होइन, बच्चाहरू उफ्रिने क्या त्यो, त्यस्तो भएको हुनाले सानो त्यो एउटा नदी पोखराको नदीपुरमा जुन ठाउँमा त्यस्तो सोचेको थिएन क्या, त्यस्तो खालको एउटा कन्सेप्ट त्यहाँ क्रिएट गरेर यस्तो राम्रो बनाएको छ क्या त्यहाँको त्यो ठाउँलाई। र शनिबार जाँदा त प्याक है एकदमै होइन, पार्किङ पनि एकदम कन्जस्टेड भएको ठाउँ होइन बनाएको भइरहेको थियो। त्यस कारण म पहिला गएको ठाउँ हो, तर म आज त्यो सुनेर फेरि जाँदैछु। त्यस कारण तपाईँहरूलाई लान्छु, एकचोटि जाउँ है त, त्यो झलक देखाउँ है त, त्यहाँ गएर रमाइलो गरौँ है त। Let's go.
Ready हुनुहुन्छ?
यस्तो रमाइलो गरिरहेको छ नि त, वाह होइन साथी,
सो म 1 2 3 भन्छु, तपाईँहरू सबैजनाले म्याजिक भनिदिनु होला है त।
वाह
1 2 3।
दामी
अझै ठुलो भोइसमा 1 2 3।
दामी होइन, मान्छेहरू टन्नै छ है, दामी छ, रमाइलो हेर्नु त, मेला हेर्न आएको है, रमाइलो रहेछ।
अनि कसैले म्याजिक गर्न मन लाग्छ भने हात माथि गर्न सक्नुहुन्छ?
यस यत्तिको चाहिँ जम्मा भएको राम्रो छ ल साथी है।
एनिवान?
आज नदीपुरको मेलामा आएको छु म। वाह हेर्नु त मान्छेहरू प्याक छ साथी हेर्नु त, वाह रमाइलो छ होइन, मस्त इन्जोय गरिरहेको छ मान्छेहरू हेर्नु त, आमामामा हेर्नु त। साथी म पनि आएको छु ल, कति रमाइलो छ है। यो हिमालय जामा म सधैँ आउँथेँ क्या पहिला, यस्तो थिएन, अहिले कस्तो मजाले यस्तै शनिबार शनिबार मान्छे जम्मा हुँदो रहेछ है। वाह यो पनि राम्रो है, नाइस म्याजिक गरिरहेको छ, दामी है। साथीहरू सानो मिनी मार्केट रहेछ नि, यहाँ मेला लागेको रहेछ शनिबार, रमाइलो रहेछ जस होइन। म नि यहाँ आएको राम्रो लाग्यो, गुड भाइब्स यार। यस नदीपुरमा यतिको ठाउँमा, यो सानो ठाउँमा यतिको मान्छे जमघट बनाउन सक्नु भनेको नि ठुलो कुरा हो। यस्तो भयो भने अब यहाँको चाहिँ ठाउँलाई प्रमोट हुन्छ, रमाइलो नै हुन्छ होइन र। साथी म पनि यहाँ छु है त, रमाइलो लागिरहेको छ। हजुरलाई कस्तो लाग्छ हेर्दै गर्नु ल साथीहरू। हेर्नु त मान्छेहरू टक्क आएको छ होइन, रमाइलो मान्छे त्यहाँ म्युजिक पनि, त्यहाँ म्याजिक पनि गरिरहेको छ। जस यत्तिको राम्रो हो क्या बनाएको होइन। मान्छे होइन सानो सानो भएपछि टन्नै आउँदो रहेछ। अनि यता स्टलहरू हेर्नु त दामी है, वाह हेर्नु त स्टलहरू टक्क लगाएर राम्रो छ होइन, दामी छ क्या होइन, वाह होइन त खतरै छ है साथी हो, वाह रमाइलो हेर्नु त साथी हो। ल म पनि यहाँ छु ल, ब्लक छ ओइ रमाइलो छ होइन, मान्छे टक्क यत्तिको भिड भएको राम्रै हो। अनि यहाँ पनि यता स्टलहरू दामी दामी छ है। हजुर नमस्ते नमस्ते नमस्ते, मेरो भान्जीहरू पनि ठ्याक्कै भेटेँ मैले, बहिनी भेटेँ। ल निस्किनु लाग्यो, निस्किनु लाग्यो ए ल welcome, thank you. ल मेरो नातिहरू, मेरो ठुलो नाति हो यो, मेरो भान्जी नाति, यो भान्जा नाति जेठो कान्छो, अनि हाम्रो बहिनी भान्जी। ल मेरो भान्जीको मेरो आफ्नै भान्जी है बाबु। ल यसो हेर्दा त रमाइलो हुँदो रहेछ है मान्छे, यतिको त ठिकै हो है। ल अन्त साथी, ल साथी अन्त वाउ दामी अन्त मान्छे कति आएको मान्छे आमामा अन्त आएको आएको चाहिँ भिडै हुँदो रहेछ हौ शनिबार त होइन। आमामा राम्रो रोटी हो बहिनी, देखाइदिनु यो रोटी, रमाइलो हुन्छ साथी यार। नदीपुरमा यतिको भने त धेरै राम्रो हो है, यतिको मान्छे राम्रो हो साथी, राम्रै हो नि है यतिको जम्मा गर्छ। अस्ति पहिला आउँदा कहाँ हुन्थ्यो र मान्छे, अन्त दामी रहेछ यार। वाह साथी भ्लग त सर्टकट हुने भयो कि है। ल हामी यहाँ छ दामी है। आमामामामा मान्छे त निकै आउँदछ त हौ। हिमालयन जाबामा त्यहाँ आउँदाखेरि पहिला केही नै हुन्थेन, म त्यहाँ त्यो हिमालयन जाबामा आउँथेँ खाजा खान, पहिला यस्तो थिएन साथी, अहिले त हो यस्तो राम्रो बनाएको छ दामी। दिदीहरू कस्तो मजाले खाने होइन, वाह रमाइलो हुँदैछ हौ। जस नदीपुरमा यत्तिको बनाएको राम्रै हो साथी, यस्तो ठाउँलाई मान्छे जम्मा गर्न सक्नु ठुलो कुरा है।
मार्केट यति गरेपछि जस प्रमोट त भयो नि यसको होइन। वाह आमामा ल साथीहरू त दामी दामी रमाइलो। आमामामा ओहो कति आउँदो रहेछ हौ।
यो केटाकेटी खेल्ने ठाउँ रहेछ नि त। मेरो छोराले यहाँ आउने कारण यो रहेछ कि कहाँ होला भनेको यो पो रहेछ।
हो यहाँ त रमाइलो छ नि। म पहिला आउँथेँ कि यस्तो हुन्थेन कि सोल्टी, त्यही त म पहिला सधैँ आउँथेँ नि चिया खान। अहिले त दामी बनाइदिएको नि, यतिको त मान्छे त धेरै आएको नि यता होइन। महिना पनि छैन होला त्यो मान्छे शनिबार त राम्रो बनाएको यिनीहरूले है, दामी यार। एकछिन यता हेर्छु है त म। वा साथी अन्त रमाइलो छ है, यता पनि रमाइलो छ। क्रिसमस आउनु लागेको छ, दामी बनाएर होइन। अन्त यहाँ मान्छे टन्न छ होइन त, ऊ अन्त मान्छेको त भिड अन्त टक्क लगायो भने त रमाइलो छ होइन। यहाँ म खाजा खान आउँदैछ साथी, पहिले पहिले यस्तो थिएन कि होइन, रमाइलो गरिरहेको छ है। वाह ल साथी हेर्नु त म पनि यहाँ छु ल भ्लग होइन त। आमामा औ यहाँ त रमाइलो गर्दैछ यार। सरी सरी बहिनी है, thank you है। होइन त रमाइलो रमाइलो भइरहेको छ नि त। आमामा होइन त वाह मान्छे त यहाँ पो भिड छ त हौ। साथी कस्तो लाग्छ भ्लग हेर्दै गर्नु ल। यो ठाउँलाई यस्तो बनाएको राम्रो शनिबार त है। आमा म्याजिक गर्दैछ मान्छे हेर्नु न, रमाइलो साथी हेर्नु त। हेर्नु त कति रमाइलो हो। आमामामा तेरिका खान्छ त साथी यो मार्केट हेर्नु त होइन त। यस्तो जाडोमा नि यस्तो छ आमा, यो त लेक्सा जस्तै भयो त साथी होइन, दामी होइन त। आमा हो हो हुन्छ साथी है, रमाइलो यार होइन त भ्लगिङ होइन त। वाह होइन त खतरै बनाएको छ त साथी है। अहिले यहाँ म्याजिक देखाउँछ साथीहरू है। अन्त ऊ मान्छेहरू टन्न छ। त्यो के हो के के होइन त है, त्यो बच्चाहरूलाई म्याजिक देखाएर मान्छे जस्तो तान्नु छ क्या अहिले है। अन्त वा दामी यार है। ब्याकबाट भयो साथी है, देखाउन सकेन भिड रहेछ। रमाइलो छ है तिमीहरूको है। यहाँ त दामी दामी मजा है। ल ल अहिले एकछिन है साथी होइन त, यहाँ पनि दामी रहेछ हेर। वाउ साथी ल आज मिनी मार्केटको म देखाउँछु त ल तपाईँहरूलाई होइन त, दामी छ है। वाउ के के हो के के यार होइन त। यता खानेकुरा प्याकिङ यस्तो दामी है। आमामा ससेज पनि टन्न रहेछ है। वाउ एउटा ससेज खानु पऱ्यो यार त्यो पस्छ है त। वाउ हेर्नु त आमामा सबै रमाइलो छ त हौ। आमामा हेर्नु त यता नि रमाइलो हेर्नु त। वाउ हेर्नु त रमाइलो। आमामा साथी रमाइलो हेर्नु त। वाह साथी आजको भ्लग कस्तो लाग्छ हेर्नु त। नदीपुर भएको मिनी मार्केट सानो एउटा रमाइलो भएको म हेर्दैछु है त, के के हुन्छ हेरौँ त हौ। आमामा होइन त यता के के छ है साथी हेरौँ है त। वाह खतरा खतरा ल साथी म पनि यहीँ छु साथी, रमाइलो भइरहेको छ। पहिला म यहाँ चिया खान आउँदा खाजा आउँदा यस्तो थिएन कि यस्तो बेला लाग्थ्यो, अहिले यति छिटो यस्तो रमाइलो गर्दैछ है। आमामा हेर्नु त माथि टन्न छ है। आमामा हेर्नु त मार्केट मजाले छ। मैले एउटा ससेज खानु पऱ्यो यार होइन त साथी। यहाँ त दामी स्टल हेर्नु त दामी। आमामा हेर्नु त कति रमाइलो हो। अनि यो माथिको रेस्टुरेन्टमा यो टुसाबामा खाजा खान आउँथ्यो कि पहिला, अहिले त बब्बालै छ त हौ साथी। आमामा ल त यहाँ खतरै छ त यहाँ साथी है। आमामामा ल रमाइलो छ है यहाँ त यार। वाह खतरै छ त यार साथी होइन त होइन त। वाह oh what is this? This is Korean food, Chinese food. You know English? Yes. How much this one piece? You can speak Nepali? Oh, how much this piece? 200. And how much this? One piece? How much? 200. Wow. And what is this? How much this? This all Chinese food. Okay. I'm vlogging you, you know. So, okay, thank you. Oh, साथी हो, आमा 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 के छ? रमाइलो छ? आमा तिमी के हो त? चिकन क्याटी रोल एकछिन पछि खाउँला है, म हेर्दै भ्लग गर्छु। ल साथी होइन त म एउटा देखाउँछु दामी होइन त रमाइलो। आमा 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 what a nice यार, दामी छ यार ठाउँ त है। ओत्रो यार बस्ने पनि होइन त, खतरै छ त यार साथी है। वाउ साथी म यहाँ छु है त, रमाइलो छ है। भ्लगिङ गर्दैछु साथी म। वाउ दामी। ल साथी रमाइलो, रमाइलो चिनेको रहेछ बहिनीहरू त। आमामा साथीहरू त टन्न आएको छ मान्छे त है। आमा साथीहरू रमाइलो, भिडै भिड होइन, मान्छेको भिड रमाइलो यही। आमामा हो अन्त साथी रमाइलो यही हो है मान्छेको भिड होइन। वा खाना चाहिँ हेर्छु ल म पनि। हुन्छ होइन। आमामा होइन, सुन्दरी सुन्दरी रहेछ, दामी है। What a nice यार, thank you thank you. वाह साथीहरू कस्तो मजाले खाँदै हिँडेछ है, टक्क लियो खायो होइन, विदेशी स्टाइलको क्या साथी होइन। जस पोखरामा नेपालमा पनि एउटा कल्चर छिरेकोमा होइन, एउटा इन्ट्री भएकोमा रमाइलो है, यस्तो कल्चर छिरेको होइन, जस्तै स्ट्रिटमा बसेर उभिएर खाने होइन, रमाइलो गर्ने दामी है। होइन न यता कति रमाइलो छ भने त सब यहाँ आएको छ भाइ। फर्किने ए ल है, कस्तो राम्रो ल भाइ भाइ, कस्तो राम्रो गरेको यसले पेन्टिङ। वाह साथीहरू त रमाइलो हेर्नु त, आमा मान्छेहरू त कति रमाइलो भएको छ है। साथी हेर्दै गर्नु है कस्तो रमाइलो भइरहेको छ होइन, टक्क ल। वाह हेलो, रमाइलो गर है भोलि। ठिक छ, यसो भ्लगिङ गरेको थिएँ कि म। ल साथी दामी छ ल, म पनि यहाँ छु ल। वाह वाह हेर्नुहोस् न है, आमा कति आएको हो भनेको क्या मान्छे त, आमा आएको छ त हो साथी हो, रमाइलो हुँदो रहेछ बेलुका होइन त, सरतिर हेर्नु साथी ल। अनि यता पनि मार्केट पनि छैन, जस नदीपुरको यो ठाउँलाई चाहिँ प्रमोट गरेको राम्रो हो होइन, दामी होइन। के के बनाएको छ खाने त, वाह साथी वाह। ल साथी आजको सानो छोटो तपाईँहरूलाई यो भ्लग दिएँ, कतिको अलि त्यति राम्रो सबै कुरो देखाउन सकिनँ होइन, अलिक भिड छ होइन, त्यसको लागि सरी भन्दै तपाईँहरूलाई कति धेरै मान्छे आएको, आमा पुरै आएको छ त आमा। यो त बसेर खाएको छ है कतिले होइन त है। अनि यता पनि दौडिरहेको छ, यता पनि दौडिरहेको छ, यता स्टलहरू कस्तो दामी छ होइन त आमा। यता प्याक छ है यता होइन, तर खाइरहेको छ साथी हो। मार्केटको ल साथी हो, हुलमुलको के देखाउनु धेरै होइन, त्यस्तै हो, ठिकै छ। सानो एरियामा यतिको चाहिँ धेरै राम्रो साथी है होइन। यता कति धेरै प्याक छ होइन त, यता पार्किङ पनि टन्नै भएछ देखाउँछ नि, प्याक हेर्नु न आमामा, यति प्याक छ नि बाटो हेर्नु त, ट्राफिक जाम हेर्नु त आमामा होइन त, वा होइन पार्किङै छैन होइन त है। ओइ होइन त माथिसम्मै छ क्या, टन्नै पार्किङै छैन, प्याक छ नि साथी फुल गाडी आएको छ होइन। अनि तपाईँको यो मिनी मार्ट भन्नेमा यो भित्र पस्यो भने कस्तो राम्रो छ यो पनि है, राम्रो बनाएको छ नेपालमा, मान्छेहरू आइरहेको छ भने त वा खतरै हो क्या। नदीपुरमा यत्तिको बनाएको राम्रो, यसलाई चाहिँ नराम्रो भन्न सकिन्न साथी होइन, राम्रो हो यो। मान्छेहरू आउँदैछ अझै पनि, हजुरहरूलाई चाहिँ देखाउँछु त म भ्लग टन्न हेर्नु न मान्छेहरू सर अझ नै आउँदैछ मान्छे होइन, आमा झन् त ओ हो। एउटा तपाईँलाई पोखराको एउटा मिनी मार्केटको भ्लग कन्सेप्ट चाहिँ तपाईँलाई दिएँ। खासै त्यहाँ मान्छेहरू धेरै भिड हुने होइन, यताउता खाने, अब यस्तो कि स्ट्रिटमा भएको खाना होइन, त्यहीँ अब सस्यहरू खाने सबै त्यहीँ स्टलहरू राखेको थियो होइन। मलाई पनि मन पऱ्यो, त्यस कारण हजुरलाई अवश्य मनपर्ने छ, मन पराउनु भयो होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। नेक्स्ट भ्लग आउनेछ र आजको भ्लग मेरो ट्रेनिङ सेन्टरको कन्टेन्ट दिने सिलसिलामा र बिचमा पनि दिउँ न त भनेर हजुरलाई कहिले कहिले बिचमा मेरो पर्सनल भ्लगहरू पनि दिइराख्ने छु भन्दै दिइरहेको पनि छु, दिने पनि छु होइन। त्यस कारण माइन्ड नगरिदिनु होला होइन, हजुरहरूले बोर नमानिदिनु होला भन्दै कस्तो लाग्छ कमेन्ट गरेर भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। अर्को भ्लगमा भेट्ने बाचा गर्दै हजुरहरूबाट बिदा हुन्छु। र लास्टमा तपाईँहरूलाई म Gorkha junior training and academy सेन्टरको सञ्चालक भएको नाताले तपाईँहरूलाई फेरि पुनः एकपटक Gorkha United training and academy सेन्टरमा ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्समा भर्ती हुन चाहने भाइहरूलाई पूर्व तयारी तालिमको लागि भर्ना खोलिरहेछ, हजुरहरू आउन सक्नुहुन्छ। मैले टिकटकमा, फेसबुकमा पेजमा दिइरहेको छु, हजुरहरूले राम्रोसँग हेरेर एकचोटि आएर बुझिदिनु होला भन्दै आजको यो सानो छोटकरी जानकारी यहाँ राख्दै आजलाई म बिदा हुन्छु। Okay, bye, see you next भ्लगमा ल, thank you.